सबैलाई नमस्कार। आज म तपाईहरुलाई यस्तो राशिको बारेमा भन्न गइरहेको छु जुन राशिको कामलाई व्यवस्थित रूपमा गर्ने बानी हुन्छ। भावनाभन्दा तर्कमा विश्वास गर्ने, अनावश्यक रूपमा चिन्ता गर्ने, आलोचना गर्ने बानी भएको राशि कन्या राशि हो। आज म तपाईहरुलाई कन्या राशिको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। राशि चक्रमा कन्या राशि पाँचौं स्थानमा पर्दछ। कन्या राशिको प्रतीक चिन्ह कन्या हुन्। कन्या राशि पृथ्वी तत्व अन्तर्गत पर्दछ। कन्या राशिका स्वामी ग्रह बुध ग्रह हुन्। कन्या राशिको स्वभाव र व्यक्तित्वको बारेमा चर्चा गरौँ। कन्या राशिका व्यक्तिहरू बुद्धिमान, विश्लेषणात्मक, व्यवस्थित र तार्किक हुन्छन्। उनीहरूमा सानो विवरणलाई ध्यानपूर्वक निहाल्ने क्षमता हुन्छ। आफ्नो काममा पूर्णता खोज्ने स्वभावका कारण प्राय सबै काममा उत्कृष्ट हासिल गर्छन्। कामलाई व्यवस्थित रूपमा गर्ने बानी, शुद्ध अनुशासन र सुव्यवस्थित जीवनशैली मनपर्छ। कुनै पनि कामलाई इमान्दारी र लगनशीलताका साथ पुरा गर्छन्। भावनाभन्दा तर्कमा विश्वास गर्ने स्वभाव कन्या राशिमा हुन्छ। अत्यधिक आलोचना गर्ने बानी, सानातिना कुरामा अनावश्यक रूपमा चिन्ता गर्ने, आफ्नो भावना व्यक्त गर्न गाह्रो मान्ने हुन्छन् कन्या राशिहरू। आउनुहोस् कन्या राशिको प्रेम र सम्बन्धको बारेमा चर्चा गरौँ। प्रेम र सम्बन्ध। कन्या राशिका मानिसहरू प्रेम सम्बन्धमा इमान्दार र समर्पित हुन्छन्। उनीहरू आफ्नो पार्टनरप्रति निकै निष्ठावान र मायालु हुन्छन्, तर कहिलेकाहीँ भावना व्यक्त गर्न कठिनाइ महसुस गर्दछन्। उनीहरू आफ्नो पार्टनरको खुसी र आवश्यकता बुझ्न प्रयास गर्छन्। भावनात्मक रूपमा सन्तुलन राख्न मन पराउँछन्। उनीहरू आफ्नो पार्टनरको खुसी र आवश्यकता बुझ्न प्रयास गर्छन्, भावनात्मक रूपमा सन्तुलन राख्न मन पराउँछन्, सच्चाइ, इमान्दारी र जिम्मेवारीमा विश्वास गर्दछन्। आलोचनात्मक स्वभावले कहिलेकाहीँ सम्बन्धमा खटपट ल्याउन सक्छ। भावनाहरू व्यक्त नगर्दा पार्टनरले उनीहरूलाई गलत बुझ्न सक्छन्। आउनुहोस् अब कन्या राशिको व्यवसाय र आर्थिक अवस्थाको बारेमा चर्चा गरौँ। कन्या राशिका मानिसहरू आफ्नो व्यावसायिक जीवनमा योजनाबद्ध र कर्तव्यपरायण हुन्छन्। उनीहरू आफ्नो कडा मेहनत र विश्लेषणात्मक क्षमताका कारण कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्न सक्दछन्। कन्या राशिको व्यक्तिहरूलाई शिक्षण, लेखन, अनुसन्धान र पत्रकारिता, स्वास्थ्य क्षेत्रमा डाक्टर, नर्स वा औषधि क्षेत्र, व्यवस्थापन, बैंकिङ र वित्तीय क्षेत्र, सूचना र प्रविधि र डाटा विश्लेषण क्षेत्रहरू व्यवसायको दृष्टिकोणले उपयुक्त हुँदछन्। आर्थिक स्थिति। कन्या राशिका मानिसहरू धन सम्पत्तिको व्यवस्थापनमा अत्यन्त कुशल मानिन्छन्। उनीहरू कम खर्च गर्न मन पराउँछन् र भविष्यका लागि बचत गर्ने बानी हुन्छ। खर्चमा नियन्त्रण राख्ने, योजना बनाएर लगानी गर्ने, व्यर्थको खर्च नगरी धनको सदुपयोग गर्ने आर्थिक स्वभाव हुन्छ यिनको। कहिलेकाहीँ जोखिम लिनु पनि आवश्यक हुन्छ। दीर्घकालीन योजनामा ध्यान दिनु पर्दछ भन्ने सुझाव दिन सकिन्छ। कन्या राशिका व्यक्तिहरूको स्वास्थ्य अवस्थाबारेमा चर्चा गरौँ। कन्या राशिका मानिसहरू स्वास्थ्यप्रति सचेत हुन्छन्। उनीहरूलाई आफ्नो खानपान र जीवनशैली व्यवस्थित राख्न मनपर्छ। सम्भावित समस्या, पाचन प्रणालीको समस्या, छाला र एलर्जी, अत्यधिक चिन्ताको कारण मानसिक तनाव हुने गर्दछ। नियमित ध्यान र योगा अभ्यास गर्ने, स्वस्थ र सन्तुलित खानपान अपनाउने, काम र विश्राममा सन्तुलन मिलाउने गर्नाले कन्या राशिलाई फाइदा पुग्दछ। आउनुहोस् कन्या राशिका भाग्यशाली पक्षहरूको बारेमा विश्लेषण गरौँ। भाग्यशाली पक्षहरू। भाग्यशाली रङहरू हरियो, हल्का पहेँलो र सेतो हो। भाग्यशाली दिनहरूमा बुधबार र शुक्रबार। भाग्यशाली अङ्क 1, 3, 9 र 19। भाग्यशाली रत्न पन्ना हो। कन्या राशिका व्यक्तिहरूलाई सामान्य सुझाव यस प्रकार दिन सकिन्छ। बुधबारलाई सुदृढ गर्न हरियो वस्त्र लगाउने, बुधबार भगवान गणेशलाई पूजा गर्ने, हरियो मुङ र धन दान गर्ने। साथीहरू, मैले आज तपाईँहरूलाई कन्या राशिको बारेमा सम्पूर्ण जानकारी दिएको छु।
आउँदो दिनहरूमा फेरि अन्य राशिहरूको बारेमा जानकारी लिएर आउनेछु। तसर्थ मेरो च्यानल एस्ट्रो स्टक अरोरालाई लाइक सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अहिलेलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार।